This is the brand new Bajaj Pulsar NS 400G, and I think यो बाइक चाहिँ धेरै इम्पोर्टेन्ट छ नेपालको लागि चाहिँ because of the price. सुरुमै भन्न चाहे यस प्राइस, यसको प्राइसले, यो बाइकले गर्दाखेरि चाहिँ तपाईँहरूले यतिको प्राइसमा 40 हर्स पावरको बाइक 400 सिसीको दुनियाँमा तपाईँहरू छिर्न सक्नुहुन्छ, and this is really important. And यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यसमा पुरानो पल्सरहरूमा नभएको के के कुराहरू नयाँ एड छ एन्ड बजाजले के गरी यति सस्तोमा ल्याउन सक्यो र is this the most fun bike under 6 lakh or this is the most value for money bike under 6 lakh, त्यसको बारेमा कुरा गर्नेछु। So sit back, relax and enjoy this video. Hey, what is up everyone? I'm Nisang Shrestha. Welcome back to the channel. Or if you guys are new here, welcome to my channel. Please hit that like and subscribe button. So आज चाहिँ हामीसँग बजाजको NS 400G छ। अहिले चाहिँ म तपाईँहरूलाई यहाँनिर राखेर चाहिँ आज चाहिँ धेरै स्पेक्स बताउँदिनँ, किनकि धेरै कुराहरू सिमिलर काइन्ड अफ कुराहरू धेरै पाइन्छ। सो त्यही भएर म तपाईँहरूलाई यसमा फुल्ली डिटेल्स चाहिँ जाँदिनँ, बट के के कुराहरू चेन्जेस छ, यो डिजाइन मलाई कस्तो लाग्यो र बजाजले चाहिँ यो सुरुमा चाहिँ कसरी यति एफोर्डेबल रेटमा चाहिँ ल्याउन सक्यो भनेर त्यसको बारेमा कुरा गरिदिन्छु। So first of all, let's start with the design. So डिजाइनमा चाहिँ धेरै मान्छेहरूले अलिकति मन परेन, यो 400 सिसीको बाइक NS 400 400 cc जस्तो लागेन, NS 200 जस्तै सेम देखियो धेरै भन्ने कुरा छ। एनएसको चाहिँ फाइदा पनि छ, बेफाइदा पनि छ, बट फर्स्टमा चाहिँ मैले सुरुमा हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो, यसको बारेमा थोरै कुरा गरौँ। सो सुरुमा चाहिँ मैले अनलाइनतिर हेर्दाखेरि इन्डियामा फर्स्टमा उनीहरूले लन्च गर्दाखेरि चाहिँ मेरो पनि रियाक्सन त्यस्तै नै थियो। त्यस्तो खासै नट त्यस्तो स्ट्राइकिङ न्यू त्यस्तो हुन्छ नि, अलिकति आउट अफ this world खालको डिजाइन चाहिँ छैन, सेम एनएसकै डिजाइन छ एन्ड त्यही डोमिनारकै च्यासी र डोमिनारकै इन्जिनमा एनएसको बडीमा अलिकति थोरै कुराहरू चाहिँ चेन्ज गरेको छ, जस्तै यहाँनिरको प्यानल थोरै फ्लोटिङ बनाएको रहेछ एरोडाइनामिकको लागि, यहाँनिरको भयो एन्ड यो अलिकति फ्लोटिङ सँगसँगै थोरै अलिकति बिफी जस्तो देखिन्छ एन्ड अगाडिको हेडलाइटहरू चेन्ज छ। बट फर्स्ट लुक हेर्दाखेरि मलाई डिजाइन कस्तो लाग्यो, सो त्यसको बारेमा कुरा गर्नुपर्दा कि मैले सुरुमा हेर्दाखेरि चाहिँ it looks similar, kind of familiar tone आयो। Of course it is similar. NS खालकै डिजाइनको भाइब आउँछ, पछाडिबाट हेर्दाखेरि एनएस खालकै लाग्छ, साइडबाट हेर्दाखेरि एनएस लाग्छ भने अगाडिबाट हेर्दाखेरि चाहिँ अलिकति बिग, अलिकति छुट्टै 400 सिसी जस्तै देखिन्छ। देखिन चाहिँ अगाडिबाट हेर्दाखेरि मात्र डिफ्रेन्ट देखिन्छ, बट the more I हुन्छ नि यसमा अलिकति प्ले अराउन्ड गर्दै, the more I हुन्छ नि यसमा अलिकति हेर्दै जाँदाखेरि चाहिँ I get used it. So अलिकति मलाई राम्रै लागेको छ। एनएसको डिजाइन पहिल्यैदेखि नराम्रो छ भन्न त खोजेको होइन, बट स्टिल राम्रै छ अहिले 2024मा पनि यसको डिजाइन पनि। बट यति भन्दै गर्दाखेरि could Bajaj give us more हुन्छ नि अलिकति refreshing design? Yes, they could have done it much more better job with the design, but यतिकैमा पनि एटलिस्ट अरू बाइकहरू जस्तो त्यति नराम्रो डिजाइन चाहिँ छैन है एनएसको स्टिल 400 सिसीमा पनि। So that's the design and let's talk about यत्तिको प्राइसमा चाहिँ बजाजले यो NS 400 400 सिसीको बाइक चाहिँ कसरी ल्याउन सफल भयो, त्यसको बारेमा थोरै कुराहरू गरौँ होइन। You guys heard it, you guys saw it हुन्छ नि, एनएसको र डोमिनारको क्रस ओभर मैले अघि नै भनिहालेँ तपाईँहरूलाई अगाडि नै, एन्ड त्यसले नै मेनली चाहिँ ह्युज इम्प्याक्ट गरेको छ यसको अब तपाईँको प्राइस कट डाउन गर्नको लागि चाहिँ होइन। त्यो भन्दै गर्दाखेरि यसमा नयाँ कुराहरू आएको छैन भनेर भन्नुहुन्छ, नयाँ कुराहरू पनि आएको छ, बट मेनली चाहिँ अब यो एनएसको डिजाइनमा हुन्छ नि, एनएसको बडीमा डोमिनारको इन्जिन र फ्रेम आउँदाखेरि चाहिँ तपाईँको धेरै पार्ट्सहरू चाहिँ अब सेयर भयो नि त यसमा। सो त्यो हुँदाखेरि चाहिँ उनीहरूले आरएनडीमा धेरै नै पहिला टेस्ट गरिबस्नु परेन, धेरै नै पहिला प्रि प्रोडक्सनको लागि पैसा धेरै खर्च गर्नु परेन क्या। त्यो हुँदाखेरि चाहिँ अलिकति प्राइस अलिकति राम्रो एफोर्डेबल रेटमा आएको छ। त्यो सँगसँगै थोरै कुरामा चाहिँ अलिकति थोरै क्रस कटिङ भएको, जस्तै यसको चाहिँ मेन तपाईँहरूले नोटिस गरिहाल्ने भनेको चाहिँ पछाडिको टायर रेडियल हो, बट यसमा चाहिँ 140/16को टायर आउँछ। एन्ड यसको यो अगाडिको ब्रेक्स पनि तपाईँको डोमिनारहरूमा जस्तो रेडियल्ली माउन्टेड छैन, यसको चाहिँ एक्जल नर्मल खालकै माउन्ट गरेको छ अगाडिको ब्रेक क्यालिपरहरू। त्यो भन्दै गर्दै अरू चाहिँ मैले खासै त्यस्तो ओभर कस्ट कटिङ चाहिँ देखिएन, बट यतिमा मात्रै देखेँ, अगाडिको टायर चाहिँ रेडियल छैन जस्तो मलाई लागिरहेछ। बट त्यति भन्दाखेरि मेन चाहिँ कसरी यो यति सस्तोमा आयो भन्नुहुन्छ भनेर, यति सस्तोमा आउँदाखेरि 400 सिसीको बाइक केही खराबी छ कि, केही हामीले हुन्छ नि सतर्क हुनुपर्छ कि भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने त्यस्तो चाहिँ छैन, किनकि यो अलरेडी टेस्टेड, अलरेडी प्रुभन प्लेटफर्ममा आएको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई अझ सुरुमै आउँदाखेरि पनि 400 सिसीकै आउँदाखेरि नि सुरु सुरुमा डोमिनारहरू अलिकति मान्छेहरूले हिचकिचाहट गरेको थियो, अलिकति रिलायबल भएन भनिरहेको थियो नि त। सो अब चाहिँ त्यही डोमिनारकै इन्जिन पुरै रिफाइन्ड भएर आएको इन्जिनहरू, त्यही रिफाइन्ड यही बडी स्ट्रक्चरहरू आउँदाखेरि चाहिँ you can simply say that this bike is more reliable than 390 भन्दाखेरि पनि हुन्छ कि तपाईँहरूले यो डोमिनारको इन्जिनलाई चाहिँ त्यस्तो रिलायबल मानिन्छ अहिलेको टाइममा चाहिँ। सो यस त्यसको फाइदा र बेफाइदा थोरै तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, बट मेन इम्पोर्टेन्टली चाहिँ कसरी यो यति सस्तोमा आयो भन्नुपर्दा चाहिँ पार्ट्स सेयरिङको कारणले गर्दाखेरि। अनि त्यो सँगसँगै अर्को चाहिँ यसमा अहिले नयाँ कुराहरू के के छ ल। ओके, एनएसको बडी हामीले पहिल्यैदेखि देखिरहेको छ, डोमिनारको इन्जिन पनि थाहा नै छ, बट एक्चुअली न्यू कुरा चाहिँ के छ?
एन्ड यसमा न्यू गुडिजहरू धेरै छ, ट्र्याक्सन कन्ट्रोलहरू, अब यसमा जस्तै राइड बाई वायर टेक्नोलोजी पनि छ। बट मेरो लागि चाहिँ सबैभन्दा खतरा यसमा अहिले भएको चाहिँ NS400मा भएको कुरा भनेको चाहिँ वेट रिडक्सन। तपाईँको just for the perspective, Dominar 400को engine छ एन्ड फ्रेम छ भने मैले, बट त्यो इन्जिन र फ्रेमलाई पहिला डोमिनारलाई कति केजीको वेट पुल गर्नु पर्थ्यो भने 193 केजीको वेट पुल गर्नु पर्थ्यो क्या त्यो इन्जिनले। बट यसको वेट 174 केजीको मात्रै वेट छ, नियरली तपाईँको 20 केजी जतिको वेट रिडक्सन भएको छ क्या। एन्ड टु विलर्समा चाहिँ every weight, every KG matters है। एन्ड यो 20 केजीले चाहिँ म चाहिँ धेरै एक्साइटेड चाहिँ केमा छु भन्दाखेरि कतिको यसले पर्फर्मेन्स र कतिको यसले चाहिँ ह्यान्डलिङ ब्रेकिङहरूमा चाहिँ इम्प्रुभ लिएर आउँछ, जुन चाहिँ बाइकको फन्डामेन्टल राम्रो बनाउँछ। यो डोमिनारको इन्जिन र फ्रेम अलिकति स्पोइलर अलर्ट, कतिको त्यसले चाहिँ तपाईँहरूको बाइक नै चेन्ज गर्छ कि गर्दैन भनेर अहिले म कुरा गरिदिन्छु। सो मेन मेरो लागि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ वेट रिडक्सन भयो, नियरली 20 केजीको वेट रिडक्सन भएको छ। एन्ड यसमा चाहिँ अहिले नयाँ तपाईँहरूले बडी त अघि एनएसके भन्नाले नयाँ खालको हेडलाइट पाउनुहुन्छ, लाइटनिङ खालको डिआरएल्स लाइट पाइन्छ। एन्ड यो डिआरएल्स लाइट चाहिँ एकदम मलाई अलिकति हुन्छ नि इन्टेलिजेन्ट, अरू के भन्नुहुन्छ तपाईँ, अलिकति इन्ट्रेस्टिङ लाग्यो। यसको तपाईँ म स्टार्ट गरेर देखाइदिन्छु। अहिले यहाँनिर यसको डिआरएल्स लाइट चाहिँ अलिकति धेरै ब्राइट छ भने यसको एज सुन एज हामीले यो हेडलाइट अन गरिसकेपछि यो डिम हुन्छ क्या। त्यो चाहिँ मलाई एकदम इन्टेलिजेन्ट अलिकति राम्रो लाग्यो, जुनले चाहिँ अब हामीले हेडलाइटको यसमा अन अफ स्विच पनि छ बाई the way. And जुनले चाहिँ गर्दाखेरि हामीले राति बाल्दाखेरि चाहिँ यो डिआरएल्सले मात्रै आँखा नखाओस्। अनि यहाँ तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर पनि राति डिम हुँदो रहेछ हेडलाइट अन गर्ने बेलामा। राति भन्दाखेरि पनि अलवेज त्यो अटोमेटिक चाहिँ होइन यो, तर हेडलाइट अन गरिसकेपछि तपाईँले यहाँ बटनमा सो यो चाहिँ अलिकति डिम हुँदो रहेछ यो र तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर यो पनि ब्राइट छ। अगाडिको हेडलाइट सेक्सन एकदम डिफ्रेन्ट छ, प्रोजेक्टर एलइडी हेडलाइट छ। 43 एमएमको युएसडी फोक्स तपाईँले पाउनुहुन्छ, डुअल च्यानल एबिएस पाइ नै हाल्छ यसमा तपाईँले। ग्रिमेकाको ब्रेक्स, 320 एमएमको रोटर पाइन्छ अगाडि, एडजस्टेबल लिभर्सहरू पाइन्छ, 5 स्टेप एडजस्टेबल क्लच लिभर र ब्रेक लिभर पाइन्छ। एन्ड यसमा अहिले नयाँ गुडिजको रूपमा तपाईँले राइड बाई वायर टेक्नोलोजी पाइन्छ, जसको कारणले गर्दाखेरि तपाईँ इलेक्ट्रोनिकली थ्रोटल एडजस्ट हुन्छ, यसमा केबल हुँदैन। एन्ड यही राइड बाई वायर टेक्नोलोजीले गर्दाखेरि चाहिँ तपाईँको NS400मा मोटरसाइकल ट्र्याक्सन कन्ट्रोल र यसमा 4 राइडिङ मोड्सहरू एभाइलेबल भएको छ, rain, road, sport and off road modes, जसले गर्दाखेरि चाहिँ तपाईँको एबिएसमा पनि इन्टरभेन्सन गर्छ भने अफ रोडमा चाहिँ I believe पछाडिको टायरको एबिएस चाहिँ अफ हुन्छ होला। सो अनि पछाडि चाहिँ 140 सेक्सनको टायर छ। मैले भनिहालेँ यसमा न्यू भएको कुराहरू। डोमिनार जतिकै पावर जेनेरेट गर्छ, 40 पिएसको पावर र 35 न्युटन मिटरको टर्क, बट यसमा चाहिँ डोमिनारको भन्दा पछाडिको स्पकेट चाहिँ 1 साइज ठुलो छ। सो यो सबैले गर्दाखेरि राइड एक्सपिरियन्स चाहिँ यो बाइक चाहिँ कतिको डिफ्रेन्ट फिल हुन्छ, लाइक इन्जिन र च्यासी त डोमिनारको भने हामीले वेट रिडक्सनले गर्दाखेरि चाहिँ बाइकको यो फिल ओभरअल चाहिँ कतिको डिफ्रेन्स गराएको छ त्यसको बारेमा कुरा गरौँ। You guys are here for the performance, so okay अब सिधै let's talk about performance. So this is the brand new Bajaj Pulsar NS 400। यसको अन्डरकाउलले गर्दाखेरि यो अलिकति डिजाइन चाहिँ अलिकति स्टिल दामी नै देखिन्छ होइन। स्पेसली मलाई यसको अहिले भन्न मन लागेको चाहिँ फिनिस चाहिँ एकदम दामी छ। अघि मैले एक दुईवटा कुरा भन्न छुट्याएछु, जस्तै यसमा हेजार्ड लाइट तपाईँले पाउनुहुन्छ अहिले नयाँ पल्सरमा भनेको। एन्ड यसको अर्को मलाई चाहिँ तपाईँहरूको स्विच गेट्स क्वालिटी पनि एकदम राम्रो लाग्यो अहिले पल्सरहरूमा भन्दा। यो अब मिरर चाहिँ तपाईँको डोमिनारबाटै आएको छ। यो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पनि एकदम राम्रो छ। तपाईँहरूले यहाँनिरबाट सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ, राइड मोड, मोटरसाइकल ट्र्याक्सन कन्ट्रोलहरूदेखि लिएर। एन्ड यो तपाईँले कनेक्टिभिटी नै गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको कलरफुल एलसिडी स्क्रिन भयो। ब्लुटुथ कनेक्टिभिटीबाट तपाईँले यसमा turn by turn navigation, SMS alert, music यताउतिहरू control गर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँलाई चार्जिङ पोर्ट पनि दिएको छ। And having said that, let's open the bike. Adjustable levers are really good हुन्छ नि, रिच गर्न एकदम सजिलो छ। एन्ड सिट हाइट चाहिँ यसको 807 एमएमको मात्रै हो। सो दुईपट्टि खुट्टाले मजाले भेटिन्छ। मैले चाहिँ 5'5बाट चलाउन सकिन्छ यो। And this is how it sounds. Sounds really nice. So okay, let's go. So okay, talking about the performance, let's सुरुमा पर्फर्मेन्सको कुरा गरौँ, किनकि एनएस भइसकेपछि एनएसको डिएनएमा पर्फर्मेन्स चाहिँ अलवेज आउँछ। एन्ड अघि मैले भने नि, म पनि एकजना मान्छे थिएँ कि अब डोमिनारकै इन्जिन भएपछि के पर्फर्म गर्ला र त्यस्तो ओभर एक्साइटमेन्टवाला त भनेर म पनि सोचि नै रहेको थिएँ। बट I was रङ होइन। डोमिनार त मैले चलाइ नै रहेको हुन्थेँ पहिल्यैदेखि। एन्ड मलाई थाहा थियो नि त त्यो डोमिनारको इन्जिनको character. The more I ride it हुन्छ नि, यसको पर्फर्मेन्स चाहिँ म त्यति नै फ्यान भइरहेको छु होइन, किनकि it was like unexpected क्या, लाइक साँच्चीकै यो अलिकति क्रेजी नै छ।
अहिले हाम्रो त्यो अगाडिको क्वेसन थियो नि, यो कतिको ह्यान्डल गर्नु कतिको गाह्रो हुन्छ भनेर। सो अब मोड्स दिएको छ यसमा, त्यही अनुसारको पावर पनि यसले कन्ट्रोल गर्छ होइन। सो तर स्पोर्ट मोडमा त अलिकति नेपालको यस्तो हाइवेहरूलाई त अलिकति गाह्रै हुन्छ। अघि नै हामीले आएको थियो नि त्यो उता जुन यहाँ जस्टिन पोवासम्म आउने बाटो, त्यो ठुलो हाइवे, तिनीहरूको लागि चाहिँ पर्फेक्ट नै हुन्छ भने यिनीहरूको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ यसको फुल पोटेन्सियल निकाल्नको लागि। But talking about the performance bro, यसमा चाहिँ तपाईँको डोमिनार 400 भन्दा पछाडिको स्प्रोकेट चाहिँ वान साइज ठुलो छ है, जसले गर्दाखेरि तपाईँलाई पिकअप पनि अलिकति राम्रो भएको जस्तो फिल हुन्छ भने यसको वेट रिडक्सनले गर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ नि, टु विलर्समा त झन् एभ्री केजी म्याटर्स। यसको त तपाईँको होल नियरली 20 केजी नै डाउन भएको छ क्या। I am really blown away with this हुन्छ नि, मैले चाहिँ जुन त्यो एक्सपेक्ट गरेको थिएन क्या। वाउ, रियली वाउ के वाउ। यसको अलिकति गियर बक्स चाहिँ थोरै मलाई स्मुथ चाहिँ छैन, बट प्रिसाइज चाहिँ प्रिसाइज छ, ठ्याक्कै खड्याक्क गरेको साउन्ड आउँछ। सो which is good. यसको थ्रोटल रेस्पोन्स यताउतिको बारेमा कुरा गर्नु पर्दाखेरि मैले चाहिँ मोस्टली स्पोर्ट मोडमै ट्राई गरेँ। स्पोर्ट मोडबाट अरू मोडमा जाँदाखेरि चाहिँ अलिकति अरूमा चाहिँ थ्रोटल अलिकति थोरै रेस्पोन्स अलिकति ढिला भएको जस्तो फिल हुँदो रहेछ। बट अदर देन that यसमा तपाईँले स्लिप एन्ड एसिस्ट क्लच पाउनुहुन्छ, एग्रेसिभ डाउनसिफ्ट गर्नुको लागि एकदम राम्रो छ। अनि मैले भने कि भनेन तपाईँहरूलाई, यसको फिट एन्ड फिनिस एकदम राम्रो छ। अनि सुरुमा मैले फिल गरेको चाहिँ right out of the gate पहिलाको NS 200हरू जस्तो फिलिङ चाहिँ नआउँदो रहेछ। That means it feels really premium. तपाईँ बसेर हेर्नु यसमा होइन, I don't know what it is, यो सिङ्गल पिस ह्यान्डल बारले गर्दाखेरि हो कि एन्ड यो अगाडिको फ्रन्ट एन्ड फिल अलिकति हेभी छ NS 200 भन्दा, सो त्यसले गर्दाखेरि हो कि एन्ड ओभरअल यसको यो फिट एन्ड फिनिस पनि एकदम प्रिमियम छ, त्यसले गर्दाखेरि हो कि एन्ड यो ओभरअल राइड गर्दाखेरि यसको त्यो राइडिङ एक्सपिरियन्स चाहिँ डिफ्रेन्स छ क्या, अलिकति प्रिमियम छ NS 200 भन्दा। रियली NS 200 त चिप भन्न खोजेको चाहिँ होइन, बट त्यो यसको तुलनामा चाहिँ जुन हामीले त्यो एक्सपेक्ट गरेर आएको थियो नि NS series त हो नि भनेर जुन एक्सपेक्ट गरेको थियो नि, त्योभन्दा चाहिँ एकदमै प्रिमियम खालको तपाईँले यसमा एक्सपिरियन्स चाहिँ पाउनुहुन्छ। रियली सरप्राइज मी क्या, रियली मलाई सरप्राइज गर्यो क्या। Let's turning radius check गरौँ। So turning radius is decent है। सो पावरको त के कुरा गर्नु होइन, like really you have to try it, don't underestimate this engine and this bike. मैले चाहिँ डोमिनारकै इन्जिन त हो नि भनेर म पनि पहिला त्यस्तै भनिरहेको थिएँ। Boy oh boy. And having said that, let's come to the handling. ह्यान्डलिङमा चाहिँ अगेन सानोतिनो एमएम होइन क्या, यसको व्हिल बेस नियरली 100 एमएमको डाउन भएको छ क्या डोमिनारभन्दा। अगेन सेम त्यही क्या, डोमिनारको फ्रेम छ, कस्तो नै ह्यान्डलिङ इम्प्रुभ होला र भनेर म सोचिरहेको थिएँ। यसरी तपाईँले कर्नरमा टकिङ गर्नुको लागि एकदम रेडी भएको जस्तो, एकदम क्विक डाइरेक्सन चेन्ज गर्नुको लागि एकदम क्विक भएको जस्तो फिल हुन्छ। बट यसको व्हिल बेस चाहिँ मेरो विचारमा NS 200 भन्दा पनि एकदम सर्ट छ नि त। सो अलिक धेरै नै सर्ट बनाएको जस्तो मलाई लाग्यो, because अलिकति लङ ह्याङ्गिङ कर्नर्सहरूमा चाहिँ थोरै अनस्टेबल फिल हुनसक्छ। बट अदर देन that यसको ह्यान्डलिङ चाहिँ उम्मा छ यार। स्पेसल्ली मैले हिजो चाहिँ side by side Dominar 400 पनि चलाएँ क्या। सो साइड बाई साइड चलाउँदाखेरि त डोमिनारको तुलनामा त यसको ह्यान्डलिङ त यति धेरै इम्प्रुभ भएको जस्तो फिल हुन्छ नि। I'm telling you guys, I'm telling you, you have to try this one. Don't underestimate this bike just because यसमा डोमिनारको इन्जिन र एनएसको बडीमा आएको छ भनेर। And on the braking side अगाडि 320 एमएमको रोटर तपाईँले पाउनुहुन्छ। डुवल च्यानल एबिएस छ, राम्रो काम गर्छ एबिएसले, त्यस्तो धेरै ओभर इन्टरसेप्ट गरेको जस्तो चाहिँ मलाई लागेन। बट अर्ग्यानिक ब्रेक प्याड्स छ, that could have been better. Other than that there is nothing to complain. Let's go to अलिकति अफ रोड्सतिर माथि। अहिले what could have been better भनेर पनि म थोरै कुराहरू चाहिँ गर्छु माथि राखेर पनि होइन, के के कुरा यसमा अझ राम्रो हुनसक्थ्यो भनेर र के के कुरामा कम्प्रोमाइज भएको छ कि छैन, के के कुरा राम्रो हुनसक्थ्यो भनेर। अन रोडमा चाहिँ तपाईँहरूले एभ्रिडे राइड गर्नको लागि चाहिँ यसको राइड क्वालिटी एकदम राम्रो छ। इभन अफ रोड्सतिर पनि त्यति धेरै ओभर बम्प्सहरू चाहिँ फिल हुँदैन, अलिकति सार्प ढ्याक्कै बम्प्सहरू चाहिँ फिल हुन्छ। But other than that it's really good. Plus अनि again I wanna point out one thing, पुरानो NS 200हरू चाहिँ अब स्पेसल्ली त्यस्तो खालको फिलिङ चाहिँ आउँदैन यसमा। इभन यो अफरोडतिर लिएर जाँदाखेरि पनि यसरी मैले it feels little bit more premium than NS 200। And मैले यस्तोतिर चलाउँदाखेरि अघि मैले एउटा पोइन्ट तपाईँहरूलाई भने, even better engine that ओल्ड जेनेरेसन ड्युक 390 अहिलेको नयाँ भन्दाखेरि पनि एउटा कुरामा चाहिँ यो ट्र्याक्टेबिलिटी, तपाईँले यसरी अफरोडतिर लिएर जाँदाखेरि पनि लो आरपिएम्सतिर पनि तपाईँले स्टल होला, मेरो बाइक नतान्ला भनेर टेन्सन लिनु पर्दैन कि। अलिकति हाई गियरमा राखेर तपाईँले लो स्पिडमा चलाउन सक्नुहुन्छ क्या। That's the beauty of डोमिनारको engine क्या। एनएसको इन्जिनबाट साउन्ड पनि मिठो आउँछ है। डोमिनार जत्तिकै लाउड चाहिँ लागेन, but it's loud enough so that you will enjoy the ride. अघि नै राइड गर्दाखेरि तपाईँले साउन्ड सुन्नु नै भयो होला। एन्ड अलिकति थ्रोटे एन्ड डोमिनारको इन्जिन भएपछि अलिकति त्यो हुइसल खालको नोइज चाहिँ अलिकति आउँदो रहेछ थोरै, लिटल बिट, सो that त्यसको क्यारेक्टर स्टिल छ भनेर तपाईँहरूलाई जनाउनको लागि। एन्ड अफरोडको लागि पनि it's decent है। 168 mmको तपाईँले ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। एन्ड अफरोड राइड क्वालिटी पनि मलाई राम्रै लाग्यो। अनलेस तपाईँ अलिकति सार्प बम्प्सतिर, अलिकति ठुलो बम्प्सतिर जानुहुन्न भने it will handle pretty good. So having said that, अब यसको चाहिँ हामी एक ठाउँमा राख्नेछौँ। एन्ड मलाई के के कुरा दामी लाग्यो र के के कुराले सरप्राइज गर्यो एन्ड यसको प्राइस हेरेर के कस्तो लाग्यो र के के कुरा राम्रो हुन सक्थ्यो भनेर मेरो फाइनल भर्डिक्टहरू दिनेछु। सो अब सिधै एक ठाउँमा राखेर म तपाईँहरूसँग भेट्छु है त। What a ride, what a ride, man. So कि अहिले चाहिँ हामी यहाँनिर जस्टिन पोवासम्म आइपुग्यो। यो बाइक चाहिँ मैले 2 दिनदेखि टेस्ट गरिरहेको छु होइन। And I have to bring my glasses out because घाम यस्तो डेन्जर टल्किरहेको छ कि यहाँ देख्न पनि सकिरहेको छैन। सो यो चाहिँ अरू बेला चाहिँ म बाइकहरू नर्मली वान विक जति, 5 दिन भयो भने एटलिस्ट टेस्ट गरिरहेको हुन्छ नि, आज चाहिँ 2 दिन मात्रै टेस्ट गर्न पाएँ। त्यही भएर अलिकति भिडियो चाहिँ त्यति धेरै इनडेप्थ चाहिँ नहोला, बट अघि नै मैले भनेको जस्तै, सुरुमा भनेको जस्तै, विथ अलरेडी हुन्छ नि, यो इन्जिनको बारेमा थाहा नै छ, यो डिजाइनको बारेमा पनि थाहा नै छ। So what's to talk about? So let's talk about फर्स्टमा चाहिँ कतिको प्र्याक्टिकल छ यो अन रोड, अफ रोड, नेपालमा भइसकेपछि डेली कम्युट गर्नुको लागि के कस्तो हुन्छ, माइलेजहरूको बारेमा थोरै कुरा गरौँ प्र्याक्टिकल लाइफलाई हेरेर। सो कि if you talk about practical life, मैले चाहिँ अघि नै पनि पोइन्ट आउट गरिसकेँ तपाईँलाई, धेरैचोटि पोइन्ट आउट गरिसकेँ, स्टिल म फेरि पोइन्ट आउट गर्छु। 400 सिसीमा चाहिँ I think this will be the perfect everyday bike under 6 lakh, that is for sure. And even कुनै कुनै केसेसमा चाहिँ बेटर देन 390 पनि भन्छु म होइन। जस्तै अब सिटीतिर राइड गर्नुको लागि, अफ रोडतिर राइड गर्नुको लागि मेबी अन रोडमा चाहिँ 390को अलिकति पावर नै बेसी हुन्छ होला, बट ओल्डर 390सँग त यसले किपअप गर्छ नै। अन रोडमा चाहिँ तपाईँको अलिकति प्योर ह्यान्डलिङको लागि पुस गर्नुहुन्छ भने चाहिँ टायर्स तपाईँहरूले चेन्ज गर्दाखेरि राम्रो हुन्छ, अलिकति ग्रिपियर टायर्सहरू। एन्ड त्यसले गर्दाखेरि चाहिँ तपाईँको अझ इभन मोर ह्यान्डलिङ राम्रो हुन्छ अनि ब्रेकिङ पर्फर्मेन्स पनि राम्रो हुन्छ। र सँगसँगै तपाईँले ब्रेक प्याड्सहरूको बारेमा पनि थोरै सेरामिकतिर राख्नुभयो भने अर सेन्टर ब्रेक प्याड्स राख्नुभयो भने चाहिँ एकदम राम्रो हुनसक्छ जस्तो मलाई लागिरहेछ। सो ह्याभिङ सेड that, यसको चाहिँ एकदम अर्को राम्रो कुराहरू भनेको चाहिँ मलाई पर्फर्मेन्स आवाज अलिकति सरप्राइज नै भयो होइन, अलिकति सरप्राइजमै यसले पक्रियो मलाई and it was really good. And यसको ह्यान्डलिङ पनि राम्रो नै थियो। स्पेसली मैले डोमिनारसँग साइड बाई साइड चलाउँदाखेरि चाहिँ आकाश पतालकै फिल हुँदो रहेछ होइन। पर्फर्मेन्स, ह्यान्डलिङ, ब्रेकिङहरू चाहिँ तिनटै फन्डामेन्टल कुराहरू चाहिँ यसले मलाई राम्रो लाग्यो भनेपछि प्रिमियम फिट एन्ड फिनिस र अलिकति फिल पनि एकदम राम्रो छ, अलिकति प्रिमियम बाइक चढाएको जस्तो फिल हुन्छ। एन्ड अर्को कुरा चाहिँ बजाज भइसकेपछि एउटा कुरा राम्रो चाहिँ के पाउनुहुन्छ भने तपाईँले सर्भिस नेटवर्क चाहिँ एकदम नेपालभरि नै पाउनुहुन्छ। एन्ड यसमा पनि तपाईँहरूले अघि नै भनिहालेँ मैले, पार्ट्सहरू अरू बाइकसँग सेयर गर्दाखेरि चाहिँ त्यस्तो धेरै महँगो पर्न जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। एन्ड डोमिनारको इन्जिन भनेपछि त्यस्तो सर्भिसिङ यताउतिको लागि प्रब्लम पनि हुँदैन, महँगो पनि पर्दैन, that is for sure. So service network र तपाईँले सर्भिस कस्टहरू चाहिँ एकदम सस्तो हुन आउँछ 400 सिसीको बाइक भए पनि। एन्ड अर्को कुरा चाहिँ के चाहिँ सस्तो हुन आउँदैन भन्दाखेरि पेट्रोलको खर्च। पेट्रोलको खर्च चाहिँ यसले त्यस्तो धेरै 390 जत्तिकै खलखली पिउन चाहिँ पिउँदैन, बट स्टिल यसको मैले पाएको चाहिँ अहिलेसम्म 24, 25 एराउन्डमा चाहिँ पाइरहेको छु। अलिकति तपाईँले अझ यसको चाहिँ अब मोड्सहरू कम गरेर चलाउनु भयो भने चाहिँ मेबी तपाईँले 30सम्म पनि पाउन सक्नुहुन्छ कि, who knows. So those are the things I really like about this. And अर्को एक दुईवटा कुराहरू चाहिँ के के राम्रो हुनसक्थ्यो भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ डेफिनेटली this design है, म नै पोइन्ट आउट गर्छु त्यो चाहिँ। यस 400 सिसीको बाइक भनेपछि मैले सुरुमै एक्सपेक्ट गरिरहेको थिएँ, बट यसमा नराम्रो डिजाइन भनेको चाहिँ होइन, that is all because of प्राइसिङको लागि चाहिँ। अगेन अहिले म लास्टमा कुरा गर्छु। यसमा एउटा कुरा राम्रो हुन सक्ने भनेको चाहिँ अगाडिको त्यो रेडियली माउन्टेड क्यालिपरहरू आउन सक्थ्यो, इभन ब्रेकर फिल्सहरू स्ट्रङ स्ट्रङ फिल हुन सक्थ्यो कि। एन्ड अर्को चाहिँ पछाडिको टायर 150 सेक्सनको आउन सक्थ्यो कि, त्यो भन्ने कुरा सानो हामीले अलिकति निटपिक गरिरहेको कुराहरू भयो होइन। अनि अर्को चाहिँ अलिकति यो गियर it's precise, it's हुन्छ नि ठ्याक्कै, कुनै पनि त्यस्तो फल्स न्युट्रलहरू आएको छैन, बट अलिकति साउन्ड चाहिँ गियर चेन्ज गर्दा अलिकति धेरै आयो। मेबी त्यो चाहिँ फर्स्ट सर्भिसपछि अलिकति राम्रो हुन्छ कि जस्तो मलाई लागिरहेको छ। So other than that, the best thing about this bike is price. मात्र 5,50,000। यसमा मात्र भनिरहेको छु, 5,50,000को एमाउन्ट भनेको एकदम ह्युज नै हो स्टिल नेपालमा हेर्ने हो भने, बट म मात्र भनिरहेको छु because तपाईँले यही बाइकले मात्रै तपाईँको 40 हर्स पावरको दुनियाँ र 400 सिसीको दुनियाँको तपाईँको डोर चाहिँ अनलक गर्छ यो बाइकले। That is really good. And अर्को कुरा चाहिँ, let me tell you, this is fast, this is capable, this is fun. Thank you so much for watching. This is the end of the video. See you guys in next one. Peace.